तपाईँहरू आज बिहानदेखि नै गुम हल्लाउँदै भैरव माविमा आइरहनु भएको कुरा हामीलाई सर्वविदितै छ। तपाईँहरू आज नाच्न गाउनको निमित्त भैरव माविमा आइरहनु भएको छ। जो तपाईँहरू हाम्रो भैरव माविलाई हरेक तह र तब्काबाट सहयोग मात्र गर्नु भएको छैन, यहाँको उपस्थितिले पनि हामीलाई धेरै माया र सद्भाव देखाएको छ। र तपाईँहरूले जुन हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभयो, यो नैतिक रूपमा सहयोग गर्नुभयो, समर्थन गर्नुभयो र आजको यो जुन यस कार्यक्रममा घनीभूत रूपमा उपस्थित भएर यो अलकापुरीको यो एउटा विशाल महोत्सव सफल पार्नलाई तपाईँहरू जुन जुन तह र तब्काबाट यो विद्यालयमा पाल्नुभयो, त्यसको निमित्त विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ।
मेरो बाल्यकाल म यसै च्याम्राङ बेसी गाविसमा पढ्ने क्रममा 2032 सालमा कक्षा 2 मा पढ्दा म खोलामा बगेको थिएँ। मेरो पाठ्यपुस्तक बगेको थियो र मैले अरू साथीको किताबबाट, यहाँ मेरो साथी यही हुनुहुन्छ, चक्रेश्वर माविको प्रधानाध्यापक हरिप्रसाद घिमिरे, उहाँसँगै मैले मिलेर कक्षा 2 को परीक्षा दिएको थिएँ र कक्षा 3 मा मलाई विद्यालयले निशुल्क पाठ्यपुस्तक प्रदान गरेको थियो। आधुनिक प्रविधिको पुस्तकालय बनाऊ, त्यो चाहिँ ई-लाइब्रेरी अथवा विद्युतीय पुस्तकालय बनाऊ भनेर उहाँले प्रस्ताव गर्नुभयो र त्यसमा मैले स्वीकार गरेँ। हामीले त्यो स्थापना गर्नको लागि वचनबद्धता गरेका छौँ र यहाँ भैरव माविले अब जति सक्दो चाँडो ई-लाइब्रेरी स्थापना गरेर यहाँका बालबालिकाले एउटा ल्यापटप खोलेपछि विश्वका धेरै पुस्तकहरू यहाँ बसेर पढ्न सक्नेछन् भन्ने मैले विश्वास लिएको छु।
50औँ वर्षगाँठमा इन्द्रेणी कार्यक्रमलाई माया गरेर प्रत्येक नेपालका बस्ती बस्तीको मायाले गर्दा यहाँसम्म आउने यो हामीलाई यो उत्साह जगाउनुभयो। बालकृष्ण फुयाल, त्यसै गरी रमेश तिमिल्सिना, केदार सापकोटा, माधव प्रसाद दाहाल, कुबेरजी, गोपाल दाहाल, माधव दाहाल, गोविन्द दाहाल, सन्तोष दाहाल लगायतका सरहरू माथि बतासे डाँडामा जानुभएको थियो। 1 च्यालम 2 चाम्राङ बेसी 3 कलाङसिङ रहेछ। कलाङसिङमै आउँदाखेरि रोड टुङ्गेको रहेछ। 4 नम्बर वार्ड लामी डाँडा, 5मा थला गाउँ, 6 नम्बर वार्ड फाइमाराङ हो, 7मा माथा गाउँ, 8 नम्बर वार्ड फुर्के थले, 9 अलकापुरी, खेतीपाती पशुपालन गर्छन् प्रत्येक धुरी। राजधानीको नजिकै छ, दूरी नाप्दा निकट, गाडी चल्ने बाटो छैन अनि रहेछ विकट। डाँडा काँडा हरियाली पोखरीमा घर, प्रत्येक मान्छे पौरखी छन्, खान छैन डर।
हेलो।
धेरै पढ धेरै लेख ठुलै मान्छे बन, धेरै पढ धेरै लेख ठुलै मान्छे बन। अहिले तिमी सानी हुन्जेल के गरिदिउ भन छोरी, के गरिदिउ भन छोरी, के गरिदिउ भन छोरी, के गरिदिउ भन।
किताब कपी कलम किनी बहिनी मौका दिनु, किताब कपी कलम किनी बहिनी मौका दिनु, भगवानको वरदान सरी यही हुनेछ चिनु, बाबा यही हुनेछ चिनु, बाबा यही हुनेछ चिनु, बाबा यही हुनेछ चिनु।
जीवनमा धेरै बाटा हुन्छन् एउटा रोज, जीवनमा धेरै बाटा हुन्छन् एउटा रोज, त्यही बाटोमा नमेटिने परिचय खोज छोरी, परिचय खोज छोरी, परिचय खोज छोरी, परिचय खोज।
मलाई हात अनि दिनुस् सधैँ साथ, दिनुस् मलाई हात अनि दिनुस् सधैँ साथ। म हेर्नेछु सारा सपना बोकी शिरमाथ, बाबा बोकी शिरमाथ, बाबा बोकी शिरमाथ, बाबा बोकी शिरमाथ।
म आफूलाई चिनाउला तिम्रो बाबु भनी, म आफूलाई चिनाउला तिम्रो बाबु भनी, तिमी आफूलाई चिनाउनु देशकै छोरी बनी छोरी, देशकै छोरी बनी छोरी, देशकै छोरी बनी छोरी, देशकै छोरी बनी।
जन्मिएर हुर्के पनि गाउँको वनपाखामा, जन्मिएर हुर्के पनि गाउँको वनपाखामा, अटाउने मन छ मेरो संसारकै आँखामा, बाबा संसारकै आँखामा, बाबा संसारकै आँखामा।
हाम्रो कार्यक्रम सक्नुभयो।
दाबीमा के के हुन्छ मायाको दाबीमा। के के हुन्छ मायाको दाबीमा। सेतो घोडा ए है जोडा म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा जोडा म पनि त कम्तीको कहाँ हो र। ए म पनि त कम्तीको कहाँ हो र।
हे चोखो माया हे जोडा मनभित्र हुन्छ, त्यो कुरा त एकछिनमा थाहा हुन्छ।
ए स्वर्ण जयन्ती ए है जोडा मनाऊ है रमाएर, नाच्नुहोस् दुईटा हातमा हात समाएर। स्वर्ण जयन्ती ए है जोडा मनाऊ है रमाएर, नाच्नुहोस् दुईटा हातमा हात समाएर। सेतो घोडा ए है जोडा जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा जोडा, म पनि त कम्तीको कहाँ हो र। ए है म पनि त कम्तीको कहाँ हो र।
हे कसो गरी हे जोडा बिना हुई त, ढुकुरको झैँ रहेछन् नि जोडी। कसो गरी हे जोडा बिना हुई त, ढुकुरको झैँ रहेछन् नि जोडी त। सेतो घोडा ए है जोडा जोडा, म पनि त कम्तीको कहाँ छोरा। सेतो घोडा ए है जोडा जोडा, म पनि त कम्तीको कहाँ छोरा। म पनि त कम्तीको कहाँ छोरा।
ए स्कुल फलोस् ए है जोडा यही भित्री लक्ष्य, कति राम्रो नाच्या हुन्। स्कुल फलोस् ए है जोडा यही भित्री लक्ष्य, कति राम्रो नाच्या हुन्। सेतो घोडा ए है जोडा म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा म पनि त कम्तीको कहाँ हो र। म पनि त कम्तीको कहाँ हो र।
हे त्यसै भन हे जोडा प्रफुल्ल हाम्रो, मान्छे पनि कहाँ हो र नराम्रो। त्यसै भन हे जोडा प्रफुल्ल हाम्रो, मान्छे पनि कहाँ हो र नराम्रो। सेतो घोडा ए है जोडा प्रफुल्ल जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा प्रफुल्ल जोडा, म पनि त कम्तीको कहाँ हो र। म पनि त कम्तीको कहाँ हो र।
आजभन्दा 50 वर्ष अगाडि हाम्रा पुर्खाहरूले शिक्षाको क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने अर्थका साथ स्थापना गरेको विद्यालय बिस्तार धीमा गतिमा अघि बढ्दै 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 आज यो अवस्थामा आइपुगेको छ। र यो अवस्थामा आएर आज हामी स्वर्ण महोत्सव मनाइरहेका छौँ। आम अभिभावक, मेरा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, वरिपरिका गाउँ विकास, हाम्रा छिमेकी गाविसका व्यक्तित्वहरू लगायत छिमेकी गाविसका आम जनसमुदायहरूले पनि हाम्रो विद्यालयलाई हार्दिकतापूर्वक सहयोग गरिरहनु भएको छ। र यो एउटा 50 वर्षको पावन अवसरमा जुन विद्यालयले स्वर्ण महोत्सव आयोजना गरेको छ, यो महोत्सव आयोजना गरिरहँदा कृष्ण कँडेल दाइको इन्द्रेणी ग्रुप यहाँ उपस्थित भएको छ र थुप्रै थुप्रै मान्छेहरू यहाँ उपस्थित भएर कृष्ण कँडेलका प्रस्तुतिहरू लगायत यहाँका बहिनीहरू, यहाँ अरू वाद्यवादक भाइबहिनीहरूको प्रस्तुति हेरिरहनु भएको छ र रमाइरहनु भएको छ। र यो सन्दर्भमा म पनि असाध्यै रमाएको छु, असाध्यै रमाएको छु। अब म चाहन्छु यो रमाइलो निरन्तर कायम रहोस्, कालान्तरसम्म कायम रहोस् र विद्यालयले यस्तै किसिमको रमाइलो अनुभूति गरिरहन पाओस्, कहिल्यै पनि कुनै किसिमका समस्याहरू नआउन् भन्ने मेरो अन्तरात्माको।
आज म अध्यक्ष हुनुमा धेरै गर्व लागिरहेको छ। लाग्छ म यहाँ पढ्दाखेरि एउटा सानो अफिस भन्ने चलन थियो। मेरो प्यारो माइलाबा चिसो पानी ल्याएर खुवाउनुहुन्थ्यो। योभन्दा पारिपट्टि एउटा 5 क्लासको एउटा कोठाहरू यत्रा यत्रा कलहरू भएकोमा म पढ्थेँ। मलाई आज साँच्ची नै यहाँ व्यवस्थापनको समितिको अध्यक्ष बनाउनु भयो। यहाँको स्थानीय रूपमा सबैले म सर्वप्रथम त यहाँको समुदायप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई त्यो दिनको याद छ कि तपाईँको म सानो झुपडीमा थिएँ। यो संस्थामा जम्मा निमावि सञ्चालन गर्नको लागि देउसी भैलो अभियान लिएर गयौँ। त्यसमा म पनि थिएँ। त्यसमा मलाई अहिले मलाई ज्यादै त्यो दुःखको दिनहरू साँच्चै नै मलाई आँसु आउँछ। तपाईँहरू सामु मैले अनुरोध गरेँ, सबैले सहयोग गर्नुभयो। यो संस्था यो स्थितिमा छन्। मेरो बाबा हस्पिटलमा अहिले पढिँदैछ, म यहाँ रमाइरहेको छु र तसर्थ पनि म आज हजुरहरूको सामु रमाइरहेको छु। उता दाइको छोराको बिहे आए, म त्यसमा उपस्थित हुन सकिएन। उता आफ्नै दाइको बिहे आए, त्यहाँ पनि उपस्थित हुन सकिएन। एउटा अङ्कल भिरबाट लडेर मरे भर्खरै 26 गतेको दिन, त्यहाँ पनि म अङ्कललाई यहीँबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म हजुरहरूको सामु जहिले पनि रमाइरहनेछु। यो संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, धनबहादुर घिसिङ भैरव माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। वास्तवमा 40 वर्षसम्म यति नजिकै रहेको स्कुल प्रावि रह्यो। अनि निमाविको लागि देउसी भैलो खेल्दै त्यतिखेर देउसी भैलोमा 700 दिनु पनि बडा जटिल थियो, कठिन थियो। तर मन फराकिलो पारेर मागेर जोहो गरेर दिनुभयो। अहिले 50,000 दिनुभयो, आफै अध्यक्ष हुनुहुन्छ। उता बिरामी भएर बुवा छटपटाइराख्नु भएको छ हस्पिटलमा, तर स्कुलको भलाइको लागि, यो स्कुलको व्यवस्थापनको लागि उहाँ नाचिराख्नु भएको छ, सबैको खुसीमा खुसी मिसाउनु भएको छ। काका उता बिरामी भएर मृत्यु नै भयो, ती सबै चिज सहनु भएको छ। यस्ता धनवीर घिसिङलाई जोरदार ताली दिनुहोस्, धनबहादुर घिसिङलाई। हामी
ए मैले कुरा जान्दिन घुमार, जान्दिन घुमार, घरबारेकी हौ तिमी कुमार, माया
तिमी बाहेक अन्त ध्यान गा छैन, अन्त ध्यान गा छैन, अहिलेसम्म बारे भा छैन। अन्त ध्यान गा छैन, अन्त ध्यान गा छैन, अहिलेसम्म घरबारे भा छैन।
बारीमा गोड्छु, बारीमा गोड्छु, तिमी पाए अब म कहाँ छोड्छु।
सबै नाच्नु, सबैजना यहाँ क्यामेरा।